देब्रे छ भन्छ। देब्रे भएपछि तपाईँलाई कुनै पनि कामहरू हुनु दिँदैन, कुल देवता भन्छ नि है, कुल देवताहरू है। त्यस्तै गरेर तपाईँको बिरालोलाई अहिले नराम्रो त होइन।
सबैलाई लासो फ्याफुला। अहिले गुरुको साथमा छु म। गुरु फ्याफुला।
फ्याफुल्ला। तपाईँको हजुर यो जुन दथुमा लेखेको अनुसार चाहिँ जुन लो चाहिँ बिरालो भेट्नुभयो र खाम चाहिँ साखाम है। अनि त्यस्तै गरेर तपाईँको चाहिँ के छ त भन्दाखेरि वाङ लिनुपर्ने है। स्वास्थ्यमा ठिकै छ अहिले र तपाईँमा जुन व्यापार व्यवसायहरूमा चाहिँ राम्रो छैन भनेको छ है। अनि त्यस्तै गरेर भाग्यको पाठ टसी गेपा गराउनु लाउनु भन्छ गुरुहरूलाई है। अनि तपाईँ जति वर्ष पुग्नुभयो त्यति नै चोटि पढाउनु राम्रो हो भन्छ। तपाईँको चाहिँ अब अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 2056 साल भदौ 29 गतेको।
त्यहाँबाट कति पुग्यो?
लगभग 25.5-26 को हाराहारी भनौँ न।
ए, त्यस्तै 26 चोटिसम्म तपाईँको अगाडि बसेर गुरुले वाचन गरिदिनु पर्ने हुन्छ है। त्यसो गरेमा तपाईँले भाग्यको ढोका खोलिन्छ भन्छ है। र भाग्य खोल्नु जस्तो कतै जाँदाखेरि तपाईँले मान्छे नभेट्नु सक्ला या त गाडीबाट चाहिँ अलिकति तपाईँलाई बाधा विघ्न पुर्याउने हुन्छ भन्छ है। कुल ग्रह तपाईँको आफ्नो इष्ट देवताहरू लगायत देवी देउरालीहरू, सिमे भूमे नागनगिनीहरू र आकाशको 33 कोटी देवताहरू तपाईँको लागि दायाँ छैन देब्रे छ भन्छ है। थोरै मात्रामा तीन भागमा एक भाग दुई भाग चाहिँ आउट भएको छ होइन, एक भाग चाहिँ टुङ्गोमा छ है। भनेको चाहिँ तपाईँको लागि दायाँ छैन देब्रे छ भन्छ। देब्रे भएपछि तपाईँलाई कुनै पनि कामहरू हुनु दिँदैन, कुल देवता भन्छ नि है, कुल देवताहरू है। त्यस्तै गरेर तपाईँको बिरालोलाई अहिले नराम्रो त होइन, ठिकै नै छ है, त्यति साह्रै नराम्रो पनि छैन है हजुर। ल ठिकै छ अरू है।
भनेपछि कुल पितृहरूलाई बुझाउनु पर्यो, लामा पढाउनु पर्यो।
हजुर, कुल बुझाउनु र कुल पितृहरूको नाममा बत्ती जलाउने काम गरिदिने है, दीप 108 होइन बत्ती बालिदिने है। गुरुङ कुराले फैलो बुझाउने भन्छ, पितृ गर्ने है। अनि भाग्यको पाठ गराउने है, शुभ मङ्गलम टसिकेपा भन्छ लामाले है। अनि त्यस्तै गरेर वैदेशिक रोजगार या आफ्नो गरेको व्यवसायमा अलिकति तपाईँलाई तनाव होला भन्छ। अनि त्यस्तै गरेर यो वर्षभन्दा अगाडि नराम्रो थियो होइन, यो अहिले राम्रै छ। र स्वास्थ्य पनि अलिकति स्वास्थ्य त ठिकै नै हो र राम्रो छ स्वास्थ्यलाई अहिले होइन। र अनि आयु वाङखम आयु अभिषेक गराउनु भन्छ तपाईँलाई। यसलाई कुनै नेपालीमा चाहिँ चिरञ्जीवीको पाठ गर्दैन भन्छ क्या है, तर अभिषेक गराउनु वाङ लिनु है भन्छ तपाईँले। ल हुन्छ।
अब देश विदेशको लागि चाहिँ कस्तो छ गुरु?
देश विदेशको लागि तपाईँले अहिलेको साल
मेरो के देश विदेश जानुपर्ने छ कि अथवा हे नि मैले गरिराखेको कर्मै ठिक छ देखाउँछ त्यहाँनिर चाहिँ लङ टाइमसम्म कुन चाहिँ जान्छ?
10 20 20 21 22 23 24 25 26 वर्ष पुग्नु भएछ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 26 र 27 चाहिँ अलि राम्रो छैन विदेश जानुलाई है। 28मा चाहिँ तपाईँ जानुपर्ने छ है, जानुहुने होइन। अहिले चाहिँ गइहाल्यो भने त्यसलाई तपाईँ लफडामा पर्छ भन्छ, तपाईँले चित्त नबुझेपछि तपाईँलाई फसाउँछ भन्छ एजेन्टले, या त तपाईँलाई तनाव हुन्छ भन्छ है, राम्रो हुन्न भनेको छ है। जति योभन्दा अगाडिको साल गएको भए राम्रो थियो है, र अहिले यो 26 27मा चाहिँ राम्रो छैन, झै झगडा होला भन्छ तपाईँ।
योभन्दा अगाडि गएको छ अगाडि सालमा चाहिँ राम्रो थियो।
अगाडिको साल चाहिँ राम्रो थियो है। तर अहिले चाहिँ जुन अब तमु लोसर पनि सक्यो, सोनम लोसर पनि सक्यो, ग्याल्बो लोसर पनि सक्यो, झन् अहिले चाहिँ अब सम्मतले अब भ्याउने छ होइन, तर सम्मतले झन् खेदो गर्ने छ है तपाईँलाई। ल
ठिक छ। कर्म गर्दा चाहिँ यही गरेको काम कर्म कि
कर्म चाहिँ यही ठिक छ होइन।
तर के छ भने व्यवसायमा अलिकति याङहरूको लागि चाहिँ होइन, विदेशमै ठिक छ भन्छ है। विदेशको लागि याङ चाहिँ अहिले फेरि अब यो 27 र 28मा चाहिँ राम्रो छैन भने चाहिँ याङ कमाउनेको चाहिँ जानु गन्तव्य ठिक छैन भन्छ फेरि।
हस्, धन्यवाद।
ल हुन्छ, हस्।
हेलो, नमस्ते। सबैजनाले भिडियोलाई हेरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आजको टाइटल र थम्बनेल तपाईँले बुझ्नु भएन भने म तपाईँलाई अन्त्यमा बुझाउँदैछु है त। निर्विकलाई हेराउने लामा गुरुलाई मैले पनि आफ्नो बारेमा जोखना हेराएको भनेको है त। ल, thank you so much. सबैको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।